हिजो भारतीय जनता पार्टीको उत्तर बङ्गालको अलिपुरद्वारमा एउटा जनसभा राखिएको थियो, जसमा भारतीय जनता पार्टीको केन्द्रीय अध्यक्ष एवं यसपल्टको 2019 को संसदीय उम्मेदवार श्री अमित शाहले स्पष्ट रूपमा यदि भारत सरकारमा भारतीय जनता पार्टी 2019 आएको खण्डमा उनीहरूले बङ्गालमा एनआरसी लागू गर्ने घोषणा गरेको छ। अनि यो तपाईहरुलाई स्मरण गर्न चाहन्छु म कि आजभन्दा 2 महिना अगाडि यो एनआरसी उत्तर पूर्वी राज्यहरू आसाम, मेघालय आदि जग्गामा लाउने घोषणा गर्ने बित्तिकै आसाममा, मेघालयमा अनि उत्तर पूर्वी राज्यहरूमा यसको विरोध प्रदर्शन भएको थियो। आसाममा 25 लाख गोर्खाहरू बस्ने बसोबासो गर्छन्, त्यसमध्येमा भूमिहीन 2 लाखको भोटर लिस्टबाट नाम काटिने अनि त्यहाँबाट खेदुवा गर्ने कुरो आएको थियो। अनि अरुणाचलमा त यहाँसम्म पनि भयो कि एकजना बीजेपी एमएलए को घर तोडफोड पनि गरियो। र त्यस पश्चात यो एनआरसी यस्तो किसिमको हो कि म एउटा उदाहरण दिन चाहन्छु। हुन त यो अर्को देशको कुरा म ल्याउँदैछु कि भुटानमा यस्तै एनआरसी जस्तो कानुन बनिँदाखेरि भुटानमा बस्ने नेपालीहरूलाई त्यहाँबाट खेदो गरेर रातारात नेपालको मेचीमा पुर्याएको थियो। आज यो एनआरसी यदि बङ्गालमा लागू भयो भने अन्य भूमिहीन सँगसँगै गोर्खा आदिवासीहरूलाई पनि यसको पूर्ण असर पर्छ, जबकि हाम्रो गोर्खा आदिवासीहरू ज्यादातर चिया बगानमा बसोबास गर्ने गर्छन्, जसको जमिनी मालिकाना हक छैन। सिङ्गुना बगानमा बसोबास गर्छन्, जसको जमिनको मालिकाना हक छैन। अनि डिआई फन्ड, डेभलपमेन्ट एरिया, म्युनिसिपालिटीको लिज ल्यान्ड अनि फरेस्ट भिलेजेसहरूलाई असर पर्छ। र यो हिजोको अमित शाहको बयानलाई म गोर्खा आदिवासी अनि भूमिहीन जनताको तर्फबाट घोर विरोध अनि भर्त्सना गर्छु। अनि यो विषयलाई लिएर हामी पश्चिम बङ्गाल सरकारसँग पनि कुरा गर्नेछौँ। यो अगावै सुश्री ममता ब्यानर्जीले जब आसाममा लागू हुँदा नै उहाँले स्पष्ट रूपमा क्याटेगोरिकली उहाँले भन्नुभएको थियो कि एनआरसी म कुनै हालतमा पनि बङ्गालमा लागू हुनु दिँदिनँ भनेर। र हामी सुश्री ममता ब्यानर्जीलाई हामी अझै थप बल हामी दिन चाहन्छौँ। साथै तपाईँहरूलाई यो भन्न चाहन्छौँ कि यदि यो एनआरसी बेङ्गलमा लागू भयो भने हामी पहाडमा 80% जनताको हातमा जमिनको मालिकाना हक छैन, जस्तो टी गार्डनमा भयो, सिङ्कुना बगानमा भयो, फरेस्ट भिलेजमा भयो, डिआई फन्ड डेभलपमेन्ट एरियामा भयो र म्युनिसिपालिटीको लिज ल्यान्डमा भयो। र आज यदि एनआरसी लागू गरेको खण्डमा हामीलाई पनि मेची पारी पुर्याउँछ यसले, र यसको निम्ति हामी घोर विरोध गर्छौँ। हुन त यो पार्लियामेन्टमा बिल पास गरेर एक्ट बनिनुपर्छ। यदि बीजेपी सरकार आएको खण्डमा उनीहरूको एमपी ज्यादा भएको खण्डमा पार्लियामेन्टमा यो पास गरिन्छ अनि त्यो लागू हुन्छ। र यसैको निम्ति आज हामीले बीजेपी पार्टी विरोधी अन्य दलहरू चाहिँ एकत्रित भएर तेस्रो मोर्चाले गठन गर्नुपर्छ सरकार, तब मात्रै यो एनआरसी लागू हुँदैन भन्ने हाम्रो विचार छ अनि उद्देश्य छ। र यदि तेस्रो मोर्चा आएको खण्डमा हामी सेफ छौँ। र आज हामीले यहाँ अमरसिंह राईज्यूलाई हामीले भोट हालेर जिताएर पठाएपछि उहाँ पनि बेङ्गलको अन्य एमपीहरूसँग बसेको हुन्छ र बेङ्गलको एमपीहरूले 42 जनामा 42 जना एमपीले बङ्गालमा यो एनआरसी लागू हुँदैन भनेर पार्लियामेन्टमा आवाज उठाइदिएको खण्डमा हामी सेफ हुन्छौँ, हामी सुरक्षित हुन्छौँ। र यसोसले गर्दाखेरि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि यो एनआरसीको विरोधमा जानुपर्छ। तर आज म जसले के भयो भने यो पार्टीलाई, भारतीय जनता पार्टीको उम्मेदवारलाई या भारतीय जनता पार्टीलाई सपोर्ट गरे जीएनएलएफ पार्टी अनि विमल गुरुङ पन्थी गोर्खा जनमुक्ति मोर्चा यदि भोलि एनआरसी यहाँ लागू भएर भूमिहीन जनतालाई यहाँबाट खेदो गरेर बाहिर लान्छ र भुटानको जस्तो अवस्था हाम्रोमा बनाउँछ भने यसको पूर्ण जिम्मेवार आज भारतीय जनता पार्टीलाई सपोर्ट गरेर क्यान्डिडेट ल्याउने विमल गुरुङ, रोशन गिरी र उसको सहयोगी नेताहरू अनि जीएनएलएफ पार्टी हुनुपर्छ। साथै तपाईँहरूलाई यो पनि म भन्न चाहन्छु कि उनीहरूले आजसम्म हिजो बोलेकोदेखि आजसम्म पनि न बीजेपीको क्यान्डिडेट बोलिरहेको छ, न दुईटै दलको नेतृत्वहरूले बोलिरहेको छ। कारण उनीहरूलाई थाहा छ यो एनआरसी भयो भने हामी पनि खेदुवा हुन्छौँ भन्ने, र उहाँहरूकोबाट हामी बयान सुन्न चाहन्छौँ। यो एनआरसी बारेमा स्पष्टीकरण आज निरज जिम्बा भाइले, मन घिसिङ भाइले, अजय एडवर्ड भाइले, रोशन गिरीज्यूले, विमल गुरुङज्यूले, कर्नल रमेश आलेज्यूले, हाम्रो सुवा प्रधानज्यूले आदि जसले पनि ल्याए, साथसाथै यहाँको अहिलेको बीजेपी उम्मेदवार राजु विष्टज्यूले चाहिँ स्पष्टीकरण 42 घन्टा 48 घन्टाभित्रसम्ममा दिइसकेको हुनुपर्छ। अन्यथा हामी सम्पूर्ण पहाड, तराई र डुवर्सका भूमिहीन जनता सडकमा ओर्लेका हुन्छौँ। बङ्गालमा लागू भयो भने हामी पहाडमा 80% जनताको हातमा जमिनको मालिकाना हक छैन। जस्तो टी गार्डनमा भयो, सिङ्कुना बगानमा भयो, फरेस्ट भिलेजमा भयो, डिआई फन्ड डेभलपमेन्ट एरियामा भयो र म्युनिसिपालिटीको लिज ल्यान्डमा भयो। र आज यदि एनआरसी लागू गरेको खण्डमा हामीलाई पनि मेची पारी पुऱ्याउँछ यसले, र यसको निम्ति हामी घोर विरोध गर्छौँ। हुन त यो पार्लियामेन्टमा बिल पास गरेर एक्ट बनिनुपर्छ। यदि बीजेपी सरकार आएको खण्डमा उनीहरूको एमपी ज्यादा भएको खण्डमा पार्लियामेन्टमा यो पास गरिन्छ अनि त्यो लागू हुन्छ। र यसैको निम्ति आज हामीले बीजेपी पार्टी विरोधी अन्य दलहरू चाहिँ एकत्रित भएर तेस्रो मोर्चाले गठन गर्नुपर्छ सरकार, तब मात्रै यो एनआरसी लागू हुँदैन भन्ने हाम्रो विचार छ अनि उद्देश्य छ। र यदि तेस्रो मोर्चा आएको खण्डमा हामी सेफ छौँ। र आज हामीले यहाँ अमरसिंह राईज्यूलाई हामीले हालेर भोट हालेर जिताएर पठाएपछि उहाँ पनि बेङ्गलको अन्य एमपीहरूसँग बसेको हुन्छ र बेङ्गलको एमपीहरूले 42 जनामा 42 जना एमपीले बङ्गालमा यो एनआरसी लागू हुँदैन भनेर पार्लियामेन्टमा आवाज उठाइदिएको खण्डमा हामी सेफ हुन्छौँ, हामी सुरक्षित हुन्छौँ। र यसोसले गर्दाखेरि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि यो एनआरसीको विरोधमा जानुपर्छ। तर आज म जसले के भयो भने यो पार्टीलाई, भारतीय जनता पार्टीको उम्मेदवारलाई या भारतीय जनता पार्टीलाई सपोर्ट गरे जीएनएलएफ पार्टी अनि विमल गुरुङ पन्थी गोर्खा जनमुक्ति मोर्चा यदि भोलि एनआरसी यहाँ लागू भएर भूमिहीन जनतालाई यहाँबाट खेदो गरेर बाहिर लान्छ र भुटानको जस्तो अवस्था हाम्रोमा बनाउँछ भने यसको पूर्ण जिम्मेवार आज भारतीय जनता पार्टीलाई सपोर्ट गरेर क्यान्डिडेट ल्याउने विमल गुरुङ, रोशन गिरी र उसको सहयोगी नेताहरू अनि जीएनएलएफ पार्टी हुनुपर्छ। साथै तपाईँहरूलाई यो पनि म भन्न चाहन्छु कि उनीहरूले आजसम्म हिजो बोलेकोदेखि आजसम्म पनि न बीजेपीको क्यान्डिडेट बोलिरहेको छ, न दुईटै दलको नेतृत्वहरूले बोलिरहेको छ। कारण उनीहरूलाई थाहा छ यो एनआरसी भयो भने हामी पनि खेदुवा हुन्छौँ भन्ने, र उहाँहरूकोबाट हामी बयान सुन्न चाहन्छौँ। यो एनआरसी बारेमा स्पष्टीकरण आज निरज जिम्बा भाइले, मन घिसिङ भाइले, अजय एडवर्ड भाइले, रोशन गिरीज्यूले, विमल गुरुङज्यूले, कर्नल रमेश आलेज्यूले, हाम्रो सुवा प्रधानज्यूले आदि जसले पनि ल्याए, साथसाथै यहाँको अहिलेको बीजेपी उम्मेदवार राजु विष्टज्यूले चाहिँ स्पष्टीकरण 42 घन्टा 48 घन्टाभित्रसम्ममा दिइसकेको हुनुपर्छ। अन्यथा हामी सम्पूर्ण पहाड, तराई र डुवर्सका भूमिहीन जनता सडकमा ओर्लेका हुन्छौँ।